त्रिशक्ति सामुदायिक वन उपभोक्ता समूह बाणगंगा 8 कपिलवस्तुको अध्यक्षमा नाथुराम चौधरी निर्वाचित हुनुभएको छ। वनको सातौं अधिवेशन अन्तर्गत सम्पन्न निर्वाचनमा नेपाली कंग्रेस र राप्रपाको प्यानलका अमर बहादुर बस्नेतलाई पराजित गर्दै नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएका चौधरी निर्वाचित हुनुभएको हो। निर्वाचित चौधरीले 473 मत प्राप्त गर्नुभएको थियो। निकटतम प्रतिद्वन्द्वी बस्नेतले 431 मत प्राप्त गर्नुभएको हो। यता स्वतन्त्र अध्यक्ष पदका उम्मेद्वार हेमन्त बेलबासेले 38 मत प्राप्त गर्नुभएको हो। त्यसैगरी उपाध्यक्षमा ज्वारीलाल घिमिरेले 447 मतका साथ विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी बेदुराम पोखरेलले 397 मत प्राप्त गर्नुभएको हो। सचिवमा बस्नेत प्यानलकी भगवता बेलबासे पौडेल निर्वाचित हुनुभएको छ। निर्वाचित पौडेलले 419 मत प्राप्त गर्नुभयो भने निकटतम प्रतिद्वन्द्वी तुलसा पन्थीले 413 मत प्राप्त गर्नुभयो। कोषाध्यक्षमा चौधरी प्यानलकै मिना पौडेल 451 मतसहित निर्वाचित हुनुभएको छ भने उहाँकी निकटतम प्रतिद्वन्द्वी चन्दा भट्टराईले 410 मत प्राप्त गर्नुभयो। सहसचिव पदमा चौधरी प्यानलकै सरस्वती शाही निर्वाचित हुनुभयो। निर्वाचन मण्डलका संयोजक बाबुराम अर्यालले जानकारी गराउनु भएको छ। उक्त वनमा 1113 मतदाता रहेकोमा 999 मत खसेको बताइएको थियो।